अबदेखि मलाई कहिले फोन गरेर
ट्रोली छ स्लाइड
अबदेखि मलाई आइन्दा कहिले कल नगर भनेर नभन है। कस्तो आइन्दा कल कस्तो
रोलिङ
आइन्दा कल नगर भनेर मलाई कहिले पनि नभन ल। कस्तो मुटु दुख्छ।
त्यो मैले रहरले भनेको हो र, त्यो त मेरो बाध्यता थियो।
बाध्यता? कस्तो बाध्यता?
नै म तपाईँलाई भन्नै सक्दिनँ।
ठिक छ, अलिकति
भाँसियो क्या ठ्याक्क।
म यो तपाईँलाई भन्नै सक्दिनँ।
प्लिज भन न बाबा।
त्यस्तो नभन्नु न, फेरि म भन्ने बाध्यता हुनेछु।
मिलेन।
तपाईँले यो जुन गेटअप गर्नुभएको छ कुसुन्तलाको, कस्तो फिल भइरहेछ?
लागिरहेछ।
तिमी अलिकति सिन कम भयो भनेर अनि यसमा जोडेर अलिक बढाइदिनु भयो। अब तिमीलाई सजिलो चाहिँ कुन लाग्छ, केटीवाला कि अथवा बिकुवाला? साँच्ची त्यो केटीको गेटअप गर्दा कति गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ, धेरै सामानहरू हुन्छ, सम्हाल्नु पर्यो।
यो दारीहरू पुरै सेभिङ, भित्र रोल आएको हो।
ठ्याक्क पूजासुजा गरेको, यहाँ उहाँ गरेको, ओम नमो मन्त्र पढेको।
अब माला लगाइदिनुहोस् भन्ने अनि
वक्रतुण्ड महाकाय सूर्यकोटि
साइन माला यहीँ राख्नु पर्ला।
सबैभन्दा सजिलो सर्वे भवनको आउँछ कि आउँदैन?
आउँछ होइन, बिहा गर्ने बाहुनै हो यो, बिहा गरेको
हात निकाल्दा के गर्ने खिच्नु पऱ्यो क्या? अस्ति नै आर्यन दाइहरूले बिहा गराइदिइसक्यो होला।
हाम्रो रियाक्सन हो।
ब्याड लकमा गराएको होइन त उसले बिहा अस्ति नै।
ठिमिक ठिमिक गर्दै बाहिर जान्ला। ओके। ल। ओके ओके, डायलग पनि या। हेर त, बुहारी मान्छे यसो सरसफाइ गर्नु, बिहान उठेर बढार कुढार गर्नु, बुढो भएको दुलालाई चिया पकाएर खानिदिनु, ठिमिक ठिमिक परेर बाहिर जान लाग्छ। कहाँ जान ला हो कुन्नी? होइन, सरसफाइ गर्नु, यस्तोलाई भन्छ बढार कुढार गर्नु भने बिहान उठेर। ल, पूजापाठ।
अब श्रीमानलाई तातो चिया बनाएर खुवाउनु छैन।
ओके ओके, ल। हेर त, बुहारी मान्छेको बुद्धि, बिहानै उठ्नु, बढार सोडार गर्नु, यसो पूजापाठ गर्नु, बुढो भएको दुलालाई चिया पकाएर खानिदिनु, बिहानै ठिमिक ठिमिक पर्दै कता हो, कहाँ हिँड्नु ला हो?
सब हेरिरहेछ, सब हेरिरहेछ, सब हेरिरहेछ, मुखबाट नाचिरहेछ, उहाँ हेरिरहेछ, सबले सब भइरहेछ।
होइन, उहाँहरूको रियाक्सन सबै काटिदिनु
केटी भन्ठानेको त केटा रहेछ, हेर्नु त।
हेरिरहनु त यसलाई,
ल हेर्नु,
हेरिरहनु त यसलाई।
आमानी त केटा बिहा गरेर ल्यायो भने त केटी पो बिहा गरेर ल्याएछ।
केटा पो रहेछ यो त। ल
तेरिमा अलक्षिणी, त्यो बुढो खत्तम रहेछ। ल मर्ने होला हामी केटी भनेको त केटा पो रहेछ।
ठिक केटा पो रहेछ।
लौ न अझ आँ गर्नु अलिकति,
ल के यो बुढोले त केटा पो बिहे गरेर ल्याएछ यसले त।
मर्ने होला हरेक हाम्रो। उभो उभो लेखमा म जाँदा उभो उभो लेखमा।
यहाँ कुशल पो रहेछ। बुढोलाई हेर यहाँ, मैपट्टि यहाँ यस्तो यिनीहरूको बिहे भने त यस्तो पो रहेछ। ओके ल।
एक्सन।
खाने बेलामा कति करेला ल म तेल लिएर आउँछु बस्दै गर।
लुगा बदलेर तल लुगा तानो माथि आफ्नो ल यसो हात
कति करेला
अनि पोल्यो नि त बुढी।
पोल्यो?